प्रदेश नम्बर 5 मा आत्महत्या गर्नेको संख्या डरलाग्दो छ। प्रहरीकै तथ्याङ्कमा प्रदेश 5 मा औसतमा दैनिक 4 जनाले आत्महत्या गर्ने गरेका छन्। प्रदेश प्रहरी कार्यालय दाङका अनुसार गत वर्ष 1118 जनाले आत्महत्या गरेका छन्। मानिसमा छिटो प्रगति गर्ने आकांक्षा, एक्लोपन जस्ता कारणले डिप्रेसनमा पुगेका नै आत्महत्याको निर्णयमा पुग्ने गरेको मनोचिकित्सकहरू बताउँछन्।
फाइनेन्सियल प्रब्लमहरू, अब एक्लोपन या आजकल धेरै हामीले सुन्छौँ वैवाहिक सम्बन्धमा तनावग्रस्त सिचुएसन हुने, जस्तै डिभोर्सका कुराहरू, ब्रेकअपका कुराहरू होइन, विभिन्न समस्याहरूले गर्दाखेरि पनि मान्छेलाई एउटा तनावपूर्ण अवस्था सिर्जना गर्छ। त्यसले गर्दाखेरि पनि त्यसलाई सामना गर्न नसकेर, त्यसलाई कोप गर्न नसकेर मान्छे एउटा डिप्रेसनतिर जान थाल्छ र त्यसले गर्दा अन्तिम नतिजा मान्छेले कुनै समस्याको समाधान नदेखिसकेपछि सुसाइडलाई रोज्छ।
आत्महत्या गर्ने मध्ये झुन्डिने विकल्प रोज्ने धेरै छन्। प्रदेशमा गत वर्ष 756 जना झुन्डिएका थिए भने 298 जनाले विष खाएर आत्महत्या गरेका छन्। प्रदेशमा आफै गोली हानेर 2 जनाले आत्महत्या गरेका छन् भने आगो लगाएर 5 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। बढ्दो महत्वाकांक्षा र बदलिदो जीवनशैलीले पनि आत्महत्या बढ्दै गएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले बताएको छ।
वयस्कहरू, यङ टिनेजर्सहरूमा अथवा चाहिँ अलिकति चाहिँ कलिलो उमेरमा भनौँ न, 20 22 25 वर्षसम्म चाहिँ 17 18 वर्षदेखि मान्छे के हुन्छ भने आफूलाई कन्ट्रोल, आफ्नो इमोसनलाई, आफ्नो फिलिङ्सलाई, आफ्नो आइडियाजहरूलाई कन्ट्रोल गर्न सक्ने उनीहरूको अवस्था अलिक कमजोर हुन्छ। मानसिक रूपमा जो तरल हुन्छ, जो मानसिक रूपमा तरल हुने हो त्यही समूहले र त्यही खालको मान्छेहरूले चाहिँ बेसी आत्महत्या गर्ने हो।
गत वर्षमा रूपन्देहीमा 227 जनाले आत्महत्या गरेको प्रहरीको भनाइ छ। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तथ्याङ्क अनुसार गत साउनमा 78 जनाले आत्महत्या गरिसकेका छन् भने भाद्र 20 सम्म 48 जनाले आत्महत्या गरेका छन्।
यो झुन्डेर आत्महत्या गर्नेहरूको सङ्ख्या 56 देखिएको छ साउन महिनामा मात्रै भने विष सेवन गरी मृत्यु हुनेको सङ्ख्या 22 देखिएको छ। त्यसै गरी भदौ महिनाको आज 20 गते, आज 20 गतेसम्मको डाटा हेर्दाखेरि झुन्डिएर आत्महत्या गर्नेको सङ्ख्या 36 देखिएको छ।
सवारी दुर्घटनासँगै आत्महत्याको संख्या तुलना गर्दा आत्महत्याबाट लगभग 3 गुणा बढी मानिसले ज्यान गुमाइसकेका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।